त्यो कृष्ण ताम्राकार हो, डोड्यालदुरा हो भनेर अन्त त्यहीले भन्यो, त्यही उहिले ए ताउल्याले अन्त त्यही भन्यो।
रोटो खान पनि पाएन मेरा सल्लाहले।
अनि त्यही भन्ने बेला अन्त मैले अन्त दाजुसित भने, हो दाजु यस्तै यस्तै भन्दो छ, अब तल त्यही छोरी बहिनी छन् गरे मोट्याला खोज्न जानु पर्यो भनेर त्यो दाजु मोट्याला पनि गयो नै। नजाँदामा अन्त पछि अन्त नेही अन्त पर ब्याङ्कको दुवै जोपे खोज्न गया, खोज्न गएर ल्याइदिउँला भन्यो यताउल्याले, ल्याइदिउँला चिन्ता नमान्नुहोस्, अनि मेरी फुपूको छोरो हो, डोड्यालदुरा घर छ भने त्यो धेरै पूर्वतिर पूर्व साइडतिर व्यापार गर्दो हो, यहाँतिर उस्तो व्यापार गर्दैन भन्यो। भनेपछि अब ल्याइहाला त्यो हो भनेपछि फुपूको छोरो भए कसो ल्याउनु जसो गरी पनि ल्या भन्यो र हामी यताउले यति भन्यौँ। भन्ने बेला यताउले ल्याएन आइ बेला त क्या भन्दो, मेरो केही होइन, मैले कोही बेला भने होइन, मेरो के फुपू मेरो त्यहीको मेरो चिनाचानी छैन भन्दो, ताउले नै छ त्यो। दाजु बितिया वर्ष दिन भइगयो,
उहाँको छोराको चिन्ताले श्रीमान बित्नुभयो अनि उहाँ पनि चिन्तै चिन्तामा बाँचिराख्नु भएको छ, एकदमै रातभरि रोइराख्नु भएको छ।
दाजु पनि त्यही छोराका चिन्ताले दाजु बितिनु भयो। दाजु बितिँदामा छोराका चिन्ताले रात दिनै रोया कि रोयै छन्, नरौ भाउजू भनेर म सन्त्याउँदो हौँ।
हेर्नु
जेठा बुवाका छोरा हुन् ती दाजु, म कान्छा बुवा छोरी हुँ।
हजुर, धेरै उहाँ बोल्न पनि आउँदैन उहाँलाई, उहाँ अलिक
अन्त बोल्नु पनि आउँदैन, जिब्रै पनि निकोरी आउँदैन, लाटालाटी एकै त्यही छोरो त्यही छोरो काँली दियो काँली दियो।
उहाँ आफू बिरामी पनि हुनुहुन्छ।
अन्त अब बिरामी पाटेघर कसेर हिँड्न पनि सक्दिनन्, काम गर्न पनि सक्दिनन्, केही खाना नखाएपछि त्यो चिन्ताले पनि अब खाना नखाएपछि खड्ने त भयो त,
जति पनि स्वदेश विदेशबाट हेरिराख्नु भएको छ, सहयोगी मन, तपाईँहरू गरिब दुखीको जिउँदो भगवान हुनुहुन्छ। धेरैजना गरिब दुखीलाई पुनः जन्म दिनुभएछ। उहाँ पनि एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, खान लाउन पनि छैन उहाँसँग। त्यसपछि पाठे घर खसेको छ,
केही छैन।
ढुँडे दिन भोक लाग्दैन सम्झे बेला।
उपचार गर्ने पैसा छैन। अनि छोराको वियोगले श्रीमान बितेको, छोरा हराएको त्यो चिन्तै चिन्ताले उहाँ बसिराख्नु भएको छ।
त्यही रुँदा रुँदा कहिले अन्त त्यस्तै भाउजू कहाँ गइन् क्या भइन् भनी म खोज्याली गर्दो, अन्त कहिदिनँ भित्री पढ्या कि पढ्याइ नउठ्ने, आइ कहाँ गयो भाउजू क्या भयो, खाना किन खाएनौ भनेर म सोध्न आउँछौँ। सोध्न आउला र ज त फेरि मर्न पा होइजाने यो छोरो पाउने नै भन नि कुकानी नरौ।
मदन राज पाण्डेको फोटो पनि राखेको छु, कसैले तपाईँहरूले देख्नुभयो भने सम्पर्क गरिदिनु होला। सम्पर्क नम्बर पनि राखेको छु। अनि तपाईँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ, उहाँ उपचार गर्न जाने भनिराख्नु भएको छ। उहाँ एकदमै पीडामा हुनुहुन्छ, पाठेघर खसेर एक रुपियाँ पनि नभएर उहाँ उपचार गर्न जान पाउनु भएको छैन। अहिले के खाने के लाउने त्यो टुङ्गो त छैन, उपचार कसरी गर्ने त्यो अवस्थामा हुनुहुन्छ।
त्यसै बसी आइहँदै
त्यसैले जतिजनाले तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला। मैले खाता नम्बर पनि राखेको छु, क्युआर पनि राखेको छु।
सहयोग गरिदिनु होला।
तपाईँहरूले गरेको सबै सहयोग हामी उहाँलाई दिनेछौँ। सबैले सहयोग गरेर उहाँको उपचारमा पनि सहयोग गरिदिनु होला। उहाँ बिरामी एकदमै हुनुहुन्छ।